सुधन गुरुङको गृहमन्त्री पद धरापमा, बिचौलियासँग साँठगाँठ गरेको आरोप, पद जोगाउन रवि निवासमा दौडधुप। हो, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिकको सरकार छ। रासोपाले न सरकार बनाउन कसैको साथ खोज्नु पर्यो, न त सभामुख अनि न त संसदीय समितिको सभापति नै बनाउन उसले कसैसँग सल्लाह नै गर्नु पर्यो। यति बेला रासोपाले जे भन्छ, जे गर्न चाहन्छ, देशमा त्यही हुनेवाला छ। सरकार बनाउन मन्त्री छान्दा विवाद रहित जनपक्षीय काम गर्ने युवा जोस जाँगर भएका व्यक्तिलाई जिम्मेवारी दिइयो भन्दै रासोपाका नेताहरूले नाक नै लामो बनाए। तर सम्पत्ति सार्वजनिक गर्दा सुन र सम्पत्तिको लामै लिस्ट देखेर धेरैले जिब्रो टोक्ने अवस्था बन्यो। जान्नेलाई छान्ने स्लोगन नै बनाएको रासोपाबाट मन्त्री बनेकाहरू एकपछि अर्को विवादमा तानिन थालेका छन्। सरकार गठन भएको एक महिना नपुग्दै 3 मन्त्री विवादमा तानिएका छन्। त्यसमध्ये एकजनाको पद गुमिसकेको छ भने अर्को एकजनालाई नसिहेत स्वरूप सचेत गराइएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारमा चैत 13 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको शपथ खाएका दीपक कुमार शाह जिम्मेवारी सम्हालेको 2 सातामै बर्खास्तीमा परे। दीपकसँगै स्वास्थ्य मन्त्री निशा मेहता पनि नियुक्तिको विवादले विवादमा तानिए। मेहतालाई रासोपाले सचेत गराइसकेको छ। मेहताले स्वास्थ्य बीमा बोर्डको सदस्यमा मन्त्री शाहको दबावमा उनकै पत्नी जुनु श्रेष्ठलाई निरन्तरता दिने निर्णय गरेकी थिइन्। यी दुई मन्त्रीको विवाद सेलाउन नपाउँदै अर्का शक्तिशाली मन्त्री सुधन गुरुङ विवादमा तानिएका छन्। त्यसो त फेवाताल जग्गा प्रकरणमा पनि गुरुङ विवादमा तानिएका थिए, तर उक्त प्रकरण त्यत्तिकै सेलाउन पुग्यो। सुधन गुरुङ गृहमन्त्री बने लगत्तै हाई प्रोफाइल पक्राउ गरेर चर्चा कमाए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक र शक्तिशाली बिचौलिया दीपक भट्ट सहितका प्रभावशाली व्यक्ति र नेताहरूलाई पक्राउ गरेका सुधन आफू नै बिचौलिया भट्टको साझेदार कम्पनीमा सेयर होल्डर रहेको भेटिएपछि पुनः विवादमा मुछिएका छन्। तर गुरुङलाई यो प्रकरणमा फेवाताल प्रकरण जस्तै उम्कन सहज भने देखिँदैन। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका दीपक भट्टसँग गुरुङको कनेक्सन भेटिएपछि उनीमाथि नैतिकता र आर्थिक आचरणमाथि गम्भीर प्रश्न उठेको छ। त्यति मात्रै होइन, सुशासनको चर्को नारा दिने र समाजसेवाका रूपमा आफूलाई चिनाउन खोज्ने गुरुङ केही दिन पहिला प्रधानमन्त्री तथा मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक गर्दा नै अस्वाभाविक सम्पत्ति देखिएपछि धेरैले प्रश्न उठाएका थिए। स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा भट्ट र सुलभ अग्रवालसँगै गुरुङको पनि साझेदारी छ। इन्सुरेन्सको प्रारम्भिक सेयर लागत सूचीमा 49 नम्बरमा सुदनको नाम देखिन्छ। उक्त कम्पनीमा उनले 25 लाख रुपियाँ सेयर लिएको लगानी भएको देखिएको छ। उक्त कम्पनी 2079 सालमा लाइसेन्स पाएको बिमा कम्पनी हो। तर उक्त इन्सुरेन्समा सेयर देखिए पनि सुदनले आफ्नो सम्पत्ति विवरणमा खुलाएका थिएनन्। सुदनले प्रधानमन्त्री तथा मन्त्री परिषदलाई कार्यालयमा बुझाएको सम्पत्ति विवरणमा होप होल्डिङ्स र अनुज प्रिमियर अपार्टमेन्ट्समा नाममा रहेको कम्पनीमा मात्रै संस्थापक सेयर लगानी भएको उल्लेख गरेका थिए। चौतर्फी आलोचना भएपछि गृहमन्त्री गुरुङले अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले उक्त आरोप र सत्य एउटै कुरा नभएको जिकिर गरेका छन्। उनले शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्मले जिम्मेवार बनाउने भन्दै हल्लामा मात्र नभई प्रमाणमा उभिन आग्रह गरेका छन्। गुरुङको विषय बाहिरिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले विज्ञप्ति नै जारी गरी छानबिनको माग गरेको छ। प्रवक्ता देवराज चालिसेले गृहमन्त्रीसँग सम्बन्धित पछिल्लो प्रकरणले राजनीतिक नैतिकता र पारदर्शितासँग जोडिएको गम्भीर प्रश्न उठाएको बताएका छन्। यो विषयलाई ढिलासुस्ती, प्रभाव वा ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासले सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउने उल्लेख छ। सुधनमाथि प्रश्नै प्रश्न उठेपछि गृहमन्त्री पद नै धरापमा परेको छ। विवादमा तानिएपछि वरीयतामा समेत घटुवामा परेका उनी पद जोगाउन सभापति रवि लामिछानेको निवासदेखि प्रधानमन्त्री बालेन्द्र शाहसम्म धाइरहेका छन्।